ल हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते छ। गङ्गा मगर च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मेरो चाहिँ यहाँ आँप आइपुगेको छ है। 15 असारको दिन हिजो आइपुगेको गाउँबाट उता हलेसीबाट चाहिँ मेरो भदैनीले, उहाँ हजुरहरू हलेसी जानुभएको छ कि छैन मन्दिरमा, हलेसी मन्दिर छेउबाट चाहिँ मेरो भदैनीले चाहिँ उहाँले आँप पठाइदिनु भएको छ। यत्रो धेरै आँप है। ल उहाँ भदैनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ फुपूको तर्फबाट। आज चाहिँ आँप चाहिँ खासै यो चाहिँ त्यति पाकेन छ है, त्यति पाकेको छैन। यहाँ जम्मा पाकेको चाहिँ यहाँ 5-7वटा चाहिँ पाकेको रहेछ। यो आँप चाहिँ अब हामी आज दही चिउरा 15 असार खाने दिन है, राम्रोसँगले पाकेन छ। यो चाहिँ हल्का पाकिसकेको छ। आज हामी यो खानेछौँ है, हजुरहरूलाई देखाउनेछौँ। यो आँप चाहिँ धेरै पाकेको छैन। यो चाहिँ म फेरि यो उहरूमा कार्टनहरूमा फेरि हालेर गोर्याउने छु है। यसमा कार्टनमा चाहिँ हालेर मजाले बोरामा पठाइदिनु भएको थियो, कार्टनमा राखेर गोर्याएको त पाक्दै पाकेन, जम्मा 4-5वटा मात्रै पाकिरह्यो भने। ल हजुरहरूले पनि 15 असार कसरी मनाउँदै हुनुहुन्छ, दही चिउरा आँप केरा खाएर मनाउनु होला भन्दै म गङ्गाको तर्फबाट हजुरहरूलाई चाहिँ अब चाहिँ मैले कार्टनमा मजाले यसरी राखेँ है। यहाँ प्याक गर्छु। अब कार्टनमा हालेर यो हल्का पाकेको छैन, यसलाई पकाउँछु राम्रोसँगले, पकाएर अनि खानेछु है। हलेसी जानुभयो भने हाम्रो भदैनी कहाँ सम्पर्क गर्नुहोला अनि मजाले आँप पनि खाएर आउनु होला है हजुरहरू जानुभयो भनेदेखि। ल ल भदैनी धन्यवाद छ धेरै धेरै भदैनी। भिडियोमा फुपूले यो आँप हालेको छु, भिडियोहरू हेर्दै गर्नु है। ल ल अब चाहिँ मैले दही चिउरा आँप सबै रेडी गरिसकेको छु होइन। यहाँ अब दुईजना छोरो र यहाँ बुहारी दुईजना मात्रै छ है, खानु चाहिँ अरू कोही पनि छैन।
हामी तिनजना।
म हामी तिनजना, दुईजना तिनजना बाहिरै छन् है। एउटा छोरा यहाँ छ, बुहारी टिग्रीका आमा यता, के काम अब 5-6 जना थियो पहिला, आनन्दले सबैजना रमाइलो चालले खान्थ्यौँ। अब अहिले छैन है, सबैलाई सम्झेको छु। लु अब यति भन्दै अब हामी खाने सुरु गर्छु। ल गम गम खान थालेछ नि बुहारीले छोरोले। यता फर्क न, उता फर्क तिमी चाहिँ।
यसरी मोलेर खाने एकै ठाउँमा के है।
मुछेर मलेर ल खाऊ। मुछ त हातले झ्यामझ्याम हाल।
यहीँ हाल्ने हो, दही पनि यहीँ हाल्ने क्या नि।
त्यहीँ राख्ने हो दही पनि।
दही त यति मात्रै हाल्ने।
बिहानै खान सुरु गरेको छु म अब यसरी। दही चाहिँ यहाँ छ। वा खतरासँगले मल्यो नि त दही चिउरा आँप केरा। कम कम खाँदैछ। ल मिठो छ, स्वाद पर्यो दही चिउरा खानु। मिठी मिठी बातो में आँप चिउरा खातो में। ल ल हेर त सिमु कस्तो दामी तरकारीहरू। उता सरिता आन्टी कहाँबाट ल्याएको टडेलाबाट।
हजुर।
क्या दामी फर्सीको मुन्टा यहाँ छ, के भन्छ अरे यसलाई, सिमी गोलभेडा, कस्तो गजबको काँचै खाउँ खाउँ जस्तो हेर न, गडप गडप।
सिमी।
लट्टे साग लिएर आएको क्या आन्टीकोबाट, साह्रो राम्रो। मजाले यसलाई परपर भुटेर मस्तले खाने है।
हेलो, हाई, नमस्ते, welcome back to our channel.
हेलो हाई नमस्ते हजुर Channel.
हजुरलाई स्वागत छ। आज चाहिँ हामीले यहाँ फेरि ललिपप लिएर आएको छौँ, चिकन ललिपप। अनि यहाँ ममसँग बफ नि, थोरै बफ पनि लिएर आउनुभएको छ। अनि यहाँ चिप्ले भेन्डी र आलुको सब्जी, अनि यहाँ काँक्राको अचार,
ल अब चाहिँ हामी खान सुरु गर्छौँ तातो तातो भात है। यो टिमुरको अचार बनाएको,
टिमुरको अचार भयो, टिमुर र टमाटरको अचार,
वाउ त्यही भएर बास्ना आएको रहेछ है। लु राख। ल यति भन्दै अहिले चाहिँ हामी खाउँ है। हजुरहरूलाई धेरै धेरै स्वागत छ है हाम्रो मुकबाङमा।
डल्ले खुर्सानी।
ल पहिला यो तातो तातो खाना खाउँ अनि पछि कुरा गरौँला है। ल ल खाइदिउँ।
मम्मी त्यो खानु।
यहाँ त्यही त नि यति अचार छ अझै काइली बहिनीले पठाउनु भएको, अब सिधिनु लाग्यो क्या। यसले त खुम्ता भात रुचाउँदैन त फेरि। ल काम सुरु गरौँ।
ल खाम है त। मासु।
अहिले पछि कुरा गर्नेछु है, खाना चिसो भयो त्यही भएर अहिले चाहिँ खाना सुरु गर्दैछौँ है त। ल आज चाहिँ बफ छ है दुई थरी।
अचार त हाल्नु बिर्सेछु। यो सामान त मम्मी।
झोल नराख न अहिले। यो काँक्राको सलाद अचार है हिसाबको।
कस्तो भयो बफको?
छैन ठिक छ। दाल राख न। टिमुरको अचार म आफै झिकेर खान्छु, खाऊ खाऊ तिमी। म आफै झिक्दै खाँदैछु।
ल अब चाहिँ हामी बिचमा अलिकति थोरै ब्रेक गरेर हजुरहरूसँग गफ गर्छौँ है त। तिमीसँग गफ गर्नु कि उता गफ गर्नु ल भन। तिमीले अस्ति हिजो खाएको आइसक्रिमको कमेन्टमा चाहिँ अब कतिले भन्नुभएको छ आइसक्रिम खासै पग्लेको होइन, दुइटा मात्रै थोरै पग्लेको थियो, अरू पग्लेको थिएन। अनि अर्को कुरा
गर्मी छ,
च्यालेन्जमा चाहिँ गीत गाउनु भन्नुभएको छ है, एकजना बहिनीले गीत गाउनु लाउनुहोस् भन्नुभएको छ है। के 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 गाना अरे
खोइ नसुनेको गाना त्यो, अर्कै के हो गाना,
नसुनेको होइन, अहिले चलेको गाना चाहिँ हो त्यो, तिमीलाई थाहा नभएर।
म सुने होइन
के अरे क्या दिलको मृगलाई भन्ने हो कि कुन गाना, पाटे बाघ झैँ भन्ने गाना के आछ नि अहिलेको नयाँ गाना, त्यो होइन, त्यो हो कि
त्यो हो र? भन्न चाहिँ भन्नुभयो त्यो, तर मैले नसुने जस्तो लाग्यो पर्दा त।
ऊ त्यहाँ भन त एउटा गाना त गाउनै पर्यो, तिमी त हारेको मान्छे हो जे भए पनि। अनि हामीले यहाँ अब दर्शकहरूलाई देखाउनु परेन, साथीभाइहरूलाई गीत त गाउनै पर्यो नि। अनि यो टेबलमा चाहिँ खास हामीले सेतो पेपर राखेर हो कि, सेतो पेपर राखेका थियौँ, अनि त्यो पग्लेको जस्तो झन् धेरै देख्यो कि त्यो सेतोमा, खास हल्का दुइटामा अलिअलि थोरै थोरै मात्रै हल्का ऊ भएको थियो, अनि त्यो प्याल्ला देखेर चाहिँ त्यस्तो देखेको हो होइन। त्यस्तो केही पग्लेको ओरेको केही पनि छैन कि धेरै। त्यो सेतो पेपर थियो, सेतो पेपरमा चाहिँ धेरै जस्तो देखेको हो, त्यो खासै पग्लेको होइन होइन। हजुरलाई आइसक्रिम च्यालेन्जमा चाहिँ उसले हारेको हो भन्ने कुरो थाहा छ नि। अब गीत गाउनु त पऱ्यो नि, आइसकेको छ नि त कमेन्टमा त आइसकेको छ। अब जे भए पनि गीत गाउनु पऱ्यो तिमीले। अब त्यही गाना नभए पनि त्यहाँ कमेन्टमा छ, गानै लेखिदिनु भएको छ। त्यो के गाना हो त्यो चाहिँ मैले होइन, दिलको मृगलाई हो कि खोइ के, अस्ति तिमीले के गीत गाएको थियौ अरे? हामीले नास्ता खाँदाखेरि एउटा टिकटक बनाएको छौँ नि, टिकटक बनाएको छ नि तिमीले मैले खाजा खाएको ठाउँको उता सेम्बु जाने बेलामा
बिर्स्यो म त, एउटा गीत हो नि त।
होइन हौ, अस्ति सेम्बु जाने बेलामा गीत गाएको थियौँ नि हामीले।
त्यही याद आयो कि मलाई, हल्का हल्का याद आयो तर
त्यो बाँदरलाई हेरिराखेको थियो होला, दिमागै भुल्यो त्यतिखेर। सेम्बुको बाँदरलाई हेर्नु थालिराखेको होला।
होइन होइन,
अनि गरिदेऊ न,
त्यही एउटा मात्रै भन्नु परेछ।
हुन्छ सुनाइदिने नि के विचार, जसले राम्रो भनेछ उसैलाई भन्ने त नि राम्रो।
ल भनौँ न त है। ल म हामीले चाहिँ यहाँ पढ्यौँ कि यहाँ हामीलाई बिर्सेर के हो के हो भनेर। दियो कि तामाङले भन्नु दिदी हुनुहुन्छ कि दाई, दियो कित भनेको केटा नि हुनुहुन्छ कि दियो कित तामाङले भन्नुभएको रहेछ, दिदी हुनुहुन्छ कि दाई हुनुहुन्छ।
दिदी, तिम्रो दिदी होला, मेरो बहिनी।
उहाँले चाहिँ के हो यो गीतको गुण भुल्यो पिपलको सुन पायो होला भन्ने गीतमा दार्जिलिङबाट हुनुहुँदो रहेछ।
गुण भुल्यो। ल उहाँलाई सुनाइ,
मलाई गीतै आउँदैन क्या, ल जति आउँछ त्यति
जति आउँछ त्यति होइन, फुल गीत गाउनुपर्छ। आउँछ?
आउँदैन के।
आउँदैन?
गुण भुल्यो त्यो टिकटकमा गुण भुल्यो भन्ने आउँछ नि त।
ल भन त भन। अब त्यो हारेपछि त भन्नै पऱ्यो, गर्नै पऱ्यो।
ल ल
उहाँ र मेरो त भने एउटै हो, जसरी पनि सुनाउनै पऱ्यो। ल गीत गाऊ, गीत गाऊ त नानी।
ल
टिक टिक 1 2 3 गो।
ल गुण भुल्यो मेरो स्वर यस्तो छ।
ल जाओस् जाओस्। तिम्रो कलाकारको भन्दा राम्रो मिठो आवाज आउँछ क्या। गीत गाऊ भन।
ल गुण भुल्यो पिपलको सुन पायो होला, भुइँ छोड्यो
हो
को जुन पायो होला, त्यही हो आउने, त्यति नै आउने नै।
ल। त्यो अनि गुण भयो, गुण भुल्यौ, पित्तलको छ कि पिपलको? पिपलको भन्नु। आयो गाना पनि।
पित्तलको रहेछ, पित्तलको।
बल्ल थाहा पायो। ल गीत गाऊ फेरि एकचोटि गीत गाऊ, राम्ररी गीत गाऊ।
ल म यहाँबाट हेरेर भन्छु है त।
ल भनिदेऊ, सुनाउनु त पर्यो दर्शक साथीहरूलाई। ल गीत गाऊ त।
ल म भन्छु है त, ल हेरेर, मलाई त आउँदैन, हेर्नुपर्छ।
ल छिटो, यहाँ अझै चिसो भइसक्यो खाना।
गुण बोल्यो पित्तलको सुन पायो होला, अनि के हो, भुइँ छोड्यो आकाशको जुन पायो होला।
त्यस्तो हेरी हेरी पनि गीत नि।
त्यही हो क्या, आउँदैन।
यतै गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सजेर बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला।
होला
भ्याइयो, सक्यो, ल सक्यो।
जुठा हातले ताली नमारे पनि मैले यतिले ताली मारिदेऊ। ल उसले चाहिँ सजाए जुन चिज च्यालेन्जमा चाहिँ खाएको उसले चाहिँ सजाय पाएर हजुरहरूले यो गीत गाइदिनुहोस् भनेको कारणले गर्दा मेरो प्यारी बुहारीले गीत गाएर पनि हजुरहरूलाई सुनाइदियो।
ल गीत हजुरहरूले भन्नुभएको थियो।
के कस्तो लाग्छ कमेन्ट, सब्सक्राइब, लाइक चाहिँ एकदम मजाले दिनु होला, स्किप नगरिकन मजाले हेरिदिनु होला है।
ए
उसको गाना चाहिँ के कस्तो लाग्यो त्यही पनि हजुरहरूले फलो ब्याक गरिदिनु होला र मजाले फेरि कमेन्टमा भनिदिनु होला। ल यति भन्दै फेरि अब हामी खान्छौँ है चिसो।
ल खान सुरु गर्छौँ।
यो बिचमा चाहिँ हामीले ब्रेक गरेर किनभनेदेखि अस्तिको कुराहरू धेरै थियो नि त भन्नलाई, त्यही भएर ल ल ल खाना पनि राखौँ त।
ल खानु है त।
ल
यो अचार हालिदिउँ।
छ अहिले, ल खाऊ तिमी खाऊ।
मसरुम छ, त्यो उता ल्याइदिएको कि छुट्टै होला।
हुन्छ।
खुर्सानी त मजा खान्छ।
तिनवटा सबै त कस्तो दामी मिठो चुवाक भएको छ नि त। अनि खुर्सानी खाँदा त झन् क्या आनन्द आएछ कि, मिठो भएर रोस्ट त। अब के च्यालेन्ज गर्ने हो हजुरहरूले भनी पनि दिनु होला है।
जहिले पनि उसले हारोस् भनिदिनु होला, मैले जितोस् भनिदिनु होला ल। तिमीले हार्यो भने मजा आउँछ नि त, अनि तिमीलाई गीत गाइराख्नु पर्यो, उहाँहरूले कमेन्ट पठाउनुहुन्छ। तिमी तराउनु पऱ्यो भने मान्छेले गर्नु परेन, बुढी मान्छेलाई दुःख हुन्छ है, गीत गाउने नाच्ने। तिनवटा खुर्सानी डल्ले प्योर। अब एउटा खान्छु ल। ल साह्रो मिठो चालले खायो, च्वाक भएछ सबै जग्गा। सबै हामीले चाहिँ सर्लाक सुरुक खाएर भ्यायौँ। यो चाहिँ 1 केजी थियो, 1 केजी कि 1 केजी 1 पाउ होइन,
1 केजी हो
1 पाउ पनि थप्यो भने होइन।
होइन, 1 केजी ठ्याक्कै
हामीले चाहिँ यो सबै भ्यायौँ के खानेसम्म चाहिँ खायौँ है। हजुरहरूलाई के कस्तो लाग्छ? सिर्फ यो दुई चारवटा अचार।
बाँकी छ। हजुरलाई के च्यालेन्ज गरेको हेर्नु मन छ कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ
रमाइलो लाग्यो कि लागेन हजुरहरूलाई आजको हाम्रो मुकबाङ खाना खाएको होइन? आज चाहिँ यति नै भन्दै आज हामी यहीँ इन्ड गर्न चाहन्छौँ।
Bye bye done.
Bye bye, done.